नमस्ते सेवारो, सबैको दिन शुभ रहोस्। मैले यहाँ एउटा छोटो सामग्री पस्किएको छु, अध्ययन गर्नुहोला है त।
नयाँ समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
यो एउटा कार्ड यहाँनिर सार्वजनिक भएको छ सामाजिक सञ्जालबाट। मतदाता परिचय पत्र क्रम सङ्ख्या 714 रहेको, मतदाता नम्बर 08036074 रहेको दिनेश ढुङ्गेल नाम गरेको, जन्ममिति छैन, नागरिकता प्रमाणपत्र र जिल्ला एकै ठाउँ मिसाएर लेखिएको छ ताकि जिल्ला र नागरिकता प्रमाणपत्र कसरी हेर्ने भन्ने उस्तैले थाहा नपाउने। नागरिकता प्रमाणपत्र नम्बर अब्लिक जिल्ला लेखिएको छ, 454/328 लेखिएको छ अनि इलाम भनेर एकै ठाउँ लेखिएको छ र तल बुबा आमाको नाम र क्रमशः लेखिएको छ। अनि त्यहाँ लिङ्ग 5 इन्च भनेर लेखिदिएको छ। अब यस्तो खालको कमी कमजोरीहरू यो मात्र होइन, यो एउटा उदाहरण मात्र हो। मतदाता नामावलीको यो डकुमेन्ट अथवा मतदाता नामावलीको कार्ड साँच्चै मजाले चेक गरेर हेर्ने भने कैयौँ नागरिकहरूको मतदाता नामावलीमा यस्ता खालका त्रुटिहरू, लापरवाहीहरू, कमी कमजोरीहरू प्रशस्त पाइन्छ। एउटै परिवारमा एउटै आमाको नाम प्रत्येक छोराछोरीको कार्डमा बेग्ला बेग्लै लेखिएको, बाबुको नाम प्रत्येक छोराछोरीको कार्डमा बेग्लै लेखिएको र यसरी नाम भर्ने फर्महरूमा जन्ममिति र फर्म भर्ने विभिन्न माहौलहरूमा चाहिँ कुनै पनि कुराहरू सेटिङ अथवा फर्मको सूत्र अनुसार, फर्मको माग अनुसार मर्यादा नलेखिएको, यस्ता कैयौँ कमी कमजोरीहरू छन्। यो कमी कमजोरीहरू कसरी भयो र कसरी हुन पुग्यो भनेर सामाजिक रूपमा अध्ययन गरेर हेर्दा नेपालको राजनीतिक अराजकताको पराकाष्ठ, राजनैतिक दलाल, भ्रष्ट र व्यतिथिको राजनीतिक सेटिङमा नियुक्त गरिएका कर्मचारीहरूको अदक्षताको, अज्ञानताको, जुन विषयमा दक्षतै नभएको, जुन विषयमा अध्ययनै नभएका अनुभवविहीन कर्मचारीहरू राजनीतिक दलालको दलको दलालको सेटिङमा नियुक्त गरिएका यस्ता कर्मचारीहरूको कमजोरीको कारण, अदक्षताको कारण, अनुभवविहीन भएको कारण यस्ता कमी कमजोरीहरू भएको सामाजिक रूपमा ठम्याइ आएको छ, अध्ययनले देखाएको छ। तसर्थ यो कर्मचारीहरूको कमी कमजोरी भन्दा पनि यसको अर्थ नेपालका सत्तासीन दलका राजनीतिक दल जसका नेता, नेतृत्व र नीति सिस्टमको दुरुपयोग गर्ने र नीति सिस्टम नै नबुझ्ने अध्यक्ष कर्मचारीहरू आफ्नो दलको भोटर्सको हैसियतले, दलालको हैसियतले, भोट बैंकको हैसियतले राजनीतिक सेटिङ गर्ने राजनीतिक दलका नेता मन्त्रीहरूको कमजोरी हो भन्ने प्रष्ट। यो छोटो भिडियो हेरेर तपाईहरूको अध्ययन, अनुसन्धान र यो कर्मचारीहरूले गरिएका कमी कमजोरीहरू र राजनीतिक दल र दलालहरूले गरेका कमी कमजोरीहरूको कमेन्ट सही रूपमा राखिदिनुहोला। पछिल्लो पटक तपाईहरूको कमेन्ट अध्ययन गरेर थप यस्ता सरकारी कमी कमजोरीहरू, कर्मचारीहरू होइन कमाउ जारी